नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज डिम्याट खाता खोल्न र नवीकरण गर्नका लागि अब साउनदेखि राष्ट्रिय परिचयपत्र अनिवार्य पेश गर्नुपर्ने भएको छ। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। पुँजी बजारका लगानीकर्ताको पहिचान प्रणालीलाई थप व्यवस्थित र विश्वसनीय बनाउनका लागि उद्देश्यसहित साउन 1 गतेदेखि नयाँ डिम्याट खाता खोल्दा तथा विद्यमान खाताको विवरण अदावधी गर्दा राष्ट्रिय परिचयपत्र नम्बर अनिवार्य हुने भएको छ। सिडिएसएन क्लियरिङले जारी गरेको उक्त सूचना अनुसार कम्पनीका सञ्चालक समितिको ज्येष्ठ 13 गते निर्णय बमोजिम उक्त व्यवस्था लागू गर्न लागि हो र अब नयाँ हितग्राही खाता खोल्ने तथा पुराना खाताको केवाइसी अदावधी गर्ने सबै लगानीकर्ताहरूले राष्ट्रिय परिचयपत्र नम्बर अनिवार्य रूपमा उपलब्ध गराउनु पर्नेछ। पछिल्लो वर्षमा डिम्याट खाताको सङ्ख्या उल्लेख्य रूपमा बढ्दै गएको छ र त्यस्तै अवस्थामा लगानीकर्ताले एकीकृत पहिचान सुनिश्चित गर्न र तथा दोहोरो त्रुटिपूर्ण विवरण नियन्त्रण गर्नका लागि राष्ट्रिय परिचयपत्रलाई पुँजी बजारमा प्रणालीसँग आबद्ध गर्न खोजिएको जनाइएको छ। यसले अब केही दुविधा चाहिँ पक्कै पनि सृजना गर्छ, किनकि राष्ट्रिय परिचयपत्र सबैजनाको पहुँचमा हुँदैन। कतिपय मान्छेहरूले चाहिँ अब राष्ट्रिय परिचयपत्र अब बनाउनु भएको पनि हुन्छ, कतिपयले फेरि नबनाउनु भएको पनि हुन्छ र कतिपय मान्छे वैदेशिक रोजगारमा विदेशमा रहनुभएको पनि हुन्छ, कतिपय मान्छे चाहिँ अब नेपालमै भएको पनि हुनसक्छ होइन। यदि नेपालमा भएका पनि अब विभिन्न ठाउँमा अब गाउँघरमा रहने मान्छेहरूले चाहिँ अब यसले चाहिँ यो नियमले चाहिँ निकै गाह्रो बनाउने अवश्य नै देखिन्छ। तर पनि अब नियामक निकाय नेपाल अब धितोपत्र बोर्ड सेवन अनि सिडिएसएन क्लियरिङले अब गरेको निर्णयलाई अब नमान्ने भन्ने कुरा चाहिँ हुँदैन। तर पनि अब यसलाई चाहिँ अझ अनलाइनबाटै नै अब प्रोभाइडर गर्न सकिने त्यो व्यवस्था गरियो भने चाहिँ निकै सहज परिस्थिति बन्नेछ र सजिलो हुनेछ। अब यो नयाँ नियमले चाहिँ केही अब लगानीकर्तालाई चाहिँ एक किसिमले चाहिँ सोचमग्न बनाएको छ। यसले गर्दाखेरि चाहिँ अब कतिपय साथीहरू भनेको चाहिँ विदेशमा हुनुहुन्छ, जसले चाहिँ डिम्याट खाताहरू खोलेर मेरो सेयरहरू अब सिआरएन नम्बर लिएर चाहिँ आइपिओहरू भर्ने गर्नुहुन्छ, उहाँहरूलाई अब एक किसिमको चाहिँ अब गाह्रो हुने भयो। र जसले चाहिँ अब नेपालमा चाहिँ बसेर चाहिँ उहाँहरूले अब गाउँघरमा कामहरू गर्नु छ, उहाँहरूलाई पनि एक किसिमले गाह्रो हुने भयो। जुन कि अब जुन अब क्यापिटलको अफिसहरूमा गएर, ब्याङ्कहरूमा गएर त्यहाँ गएर चाहिँ कुराकानीहरू गर्नुपऱ्यो, यो गर्नुपऱ्यो, त्यो गर्नुपऱ्यो, त्यसले गर्दा चाहिँ अलिकति दुविधा चाहिँ सिर्जना पक्कै पनि गर्छ। तर जे हुन्छ राम्रैकै लागि हुन्छ। अब सरकारले गरेको यो निर्णयलाई चाहिँ अब सकारात्मक रूपमा लिएर अब यो प्रति चाहिँ हामीले अब कदमहरू बढाउनु पर्नेछ। अबदेखि जसको चाहिँ अब डिम्याट खाताहरू चाहिँ अब रिन्यू गर्नुपर्नेछ होइन, अपडेट गर्नुपर्नेछ, उहाँहरूले चाहिँ अनिवार्य रूपमा अब राष्ट्रिय परिचयपत्र नम्बर चाहिँ उपलब्ध गराउनु पर्ने यो व्यवस्था चाहिँ अहिले सुरु हुन लागेको छ। ल, यो भिडियो कस्तो लाग्यो? भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।